ममता खनाल।
खनाल एउटा यस्तो सफल महिला उद्यमीको नाम हो जसले जीविकोपार्जनका रूपमा रहेको गाई भैँसी पालन गर्ने पेसालाई उद्यमशीलतामा परिणत गरेर बनिन् महिला उद्यमी। विक्रम सम्वत 2071 चैत्रदेखि श्री एकतप्पा गाई भैँसी फार्मको नामले सञ्चालित उक्त फार्ममा सुरुवातमा 5वटा गाई भैँसी थियो भने उक्त उद्यम परिवारको सङ्घर्षको बलले मात्रै सुरु गरिएको थियो। हाल उनको गोठमा 46वटा गाई भैँसी रहेका छन्। दैनिक 300 लिटर दुध उत्पादन गर्ने उनले वरिपरिको अन्य 100 लिटर दुध समेत प्रशोधन गरी दैनिक 15 केजी छुर्पी र 17 केजी घिउ उत्पादन गर्छिन्। आफै रोजगारीको वातावरण निर्माण गरी 7 जनालाई निरन्तर रोजगारी समेत प्रदान गरेकी छिन्। महिला उद्यमी महासङ्घ फाकफोकथुमको अध्यक्ष समेत रहेकी खनालले महिला उद्यमी महासङ्घ र अन्य संस्थाबाट विभिन्न भर्चुअल र प्रत्यक्ष तालिम लिँदै र नेतृत्व प्रदान गर्दै आएकी छिन्। यसरी उद्यम सञ्चालन गरेकी ममता खनाल यसो भन्छन्।
तपाईँ यो एकतप्पा गाई भैँसी फार्मको प्रोप्राइटर सञ्चालन गर्नुभयो तपाईँले कहिलेदेखि सञ्चालन गर्नुभयो?
हजुर। हजुर। यो चाहिँ 71 साल चैतदेखि हो।
चैतदेखि सञ्चालन गर्नुभयो।
हजुर।
यसलाई सञ्चालन गर्दै गर्दाखेरि कतिवटा गाई भैँसीदेखि सुरु गर्नुभयो?
हामीहरूले 5वटा गाई भैँसीदेखि सुरुवात गरेको हो।
5वटादेखि।
हजुर।
अहिले कतिवटा छ?
अहिले 45-46वटा छन्।
45-46वटा।
हजुर।
अहिलेसम्म आइपुग्दाखेरि सुरुमा यहाँहरूले आफै गर्नुभयो,
हजुर, सुरुमा हामी घरकैमा थियौँ 3जना, अहिले थप रोजगारी दिएका छौँ हामीहरूले, 6जना हुनुहुन्छ।
अहिले पनि आफै गर्दै हुनुहुन्छ कि कतिजना हुनुहुन्छ? 6जनालाई यहाँहरूले रोजगार दिनुभयो।
हजुर हजुर।
अहिले तपाईँहरूले कति दुध उत्पादन गर्नुहुन्छ?
दुध हामीहरूले अहिले चाहिँ 300 लिटर गर्दैछौँ होइन। आफैले घरमै डेरी राखेका छौँ, डेरी चलाएर आफ्नो गोठको दुध आफै प्रशोधन गर्दैछौँ।
आफै प्रशोधन गर्नुहुन्छ कि घिउ छुर्पी पनि उत्पादन गर्नुहुन्छ?
हजुर हजुर। घिउ छुर्पी अनि अर्डर गरेमा पनिर पनि हामी उत्पादन गर्छौँ।
कति कति उत्पादन गर्नुहुन्छ?
घिउ छुर्पी हामी घिउ लगभग दैनिक 15देखि 16 केजीसम्म, हजुर, अनि छुर्पी लगभग 14-15 केजी त्यस्तै दैनिक हामी त्यति उत्पादन गरिरहेका छौँ।
हजुर। यो गाई भैँसीसँग सम्बन्धित विभिन्न चाहिँ उद्यमशीलताका सङ्घ संस्थाहरू हुन्छन् होइन, त्यसलाई उजागर गर्नको लागि होइन, त्यसमा कति केमा आबद्ध हुनुहुन्छ कि यहाँहरू अहिले यसै केही तपाईँ व्यक्तिगत रूपमा मात्रै गर्दै हुनुहुन्छ कि ओएमसीको सहकार्य गर्दै हुनुहुन्छ कि?
हजुर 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 हजुर। यो त मेरो निजी फर्म हो होइन, तर पनि म कुनै सङ्घ संस्था भन्नाले यो गाउँपालिका स्तरीय एउटा महिला उद्यमी सङ्घ छ हाम्रो होइन, त्यसको चाहिँ म अध्यक्ष भएर अहिले चलाइरहेको छु।
महिला उद्यमी महासङ्घको अध्यक्ष हुनुहुन्छ फाक्फोकथुम गाउँपालिकाको है।
हजुर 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 हजुर
अहिलेसम्म आइपुग्दाखेरि सङ्घर्षै गरेर गर्नु पर्यो होइन, के कस्ता अप्ठ्यारो परिस्थिति छन् अहिले चाहिँ यसमा?
हजुर हजुर। यस्तो अहिले चाहिँ अब हामीहरूलाई बाटोघाटोदेखि लिएर होइन, एउटा महिलालाई जे होस् अब बजार व्यवस्थापनदेखि लिएर होइन, बाटोघाटो नै सबैभन्दा समस्या, अनि त्यसमा ढुवानी समस्या, हरेक समस्या महिलालाई अलिकति समस्या चाहिँ समस्या नै हो।